नमस्कार, कार्यक्रम सूर्योदयको आजको बसाइमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकवृन्द, सूर्योदयको आजको बसाइमा हामी नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजाति मध्ये पनि अति सीमान्तकृत समुदाय दनुवार समाजको विषयमा विशेष चर्चा गर्छौँ। आजको कार्यक्रममा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा केन्द्रीय अध्यक्ष दनुवार जागरण समितिका हुनुहुन्छ, केन्द्रीय अध्यक्ष रामकुमार सिंह दनुवार हुनुहुन्छ। उहाँसँग दनुवार जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरूको विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो समाज सेवाको फराकिलो दायरालाई काँधमा राखेर पछिल्लो समय कसरी व्यतीत गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद। हाम्रो यो दनुवार जागरण समिति, सबभन्दा पहिला दनुवार जागरण समिति यो दनुवार जातिको हक, हित र अधिकारको लागि 2038 सालमा स्थापना भएको संस्था हो। र सर्वप्रथम यो 5 जिल्ला सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, यी 5 जिल्ला का दनुवारहरू एकत्रित भएर आपसी सद्भाव कायम गर्ने हिसाबले यो संस्था चाहिँ स्थापना भएको हो। र 2049 पुस 13 गते यो चाहिँ विधिवत जिल्ला प्रशासन कार्यालय धनुषामा दर्ता भएको संस्था हो। र यसले आफ्नो जातीय पहिचानको लागि, हक हित अधिकारको लागि चाहिँ काम गर्दै आइरहेको संस्था हो। र विगत योभन्दा अगाडि म यहाँ पाँचौँ राष्ट्रिय अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएर आइसकेपछि यो संस्थाको क्रियाकलाप हामी अगाडि बढाउँदैछौँ। र योभन्दा अगाडि जुन 11 वर्षको दौरानमा यो संस्था चाहिँ निरर्थक रूपमा यो चाहिँ अब जातीय पहिचान नै मेटाउने हिसाबले यो संस्था चाहिँ निष्क्रिय भएर बसेको अवस्था थियो। र यो जिम्मेवारी पाँचौँ राष्ट्रिय अधिवेशनले दनुवार जातिले मलाई विश्वास गरेर जुन निर्वाचित गर्नुभयो, त्यसको लागि चाहिँ म निरन्तर रूपमा चाहिँ कार्य अगाडि बढाउँदै लगिरहेका छौँ। अब हामी निरन्तर संस्था सुदृढीकरणकै उसमा दरमियानमा छौँ हामी।
अब सबैभन्दा पहिले यो दनुवार जातिको उत्पत्ति र नामकरणको विषयलाई अलिकति चर्चा गरौँ। कसरी उत्पत्ति भयो, यसको नामकरण दनुवार भनेर कसरी भयो भन्ने के ऐतिहासिक कुराहरू होला नि?
पक्कै पनि छ यसमा। अब यसको बारेमा चाहिँ खासै यही हो भन्ने किसिमको इतिहासविदहरूले पनि अब विभिन्न आफ्ना तर्कहरू दिइरहेका छन्। यसमा खास चाहिँ अब भारतको द्रोण नदी भन्ने छ, द्रोण नदीको किनारमा बस्ने दनुवार जातिहरू, त्यहाँबाट चाहिँ अब हुँदै सिमरौनगढ र सिमरौनगढबाट पनि अब त्यसमा अब विस्थापित हुँदै हुँदै अब कोही पहाडतिर लागे, कोही तराईतिर बसे, हुँदै हुँदै अब यसमा अब तराईमा बस्नेहरू रजहन र पहाडतिर बस्ने जुन छ त्यसमा चाहिँ अब कचेरिया, दुई खालको यसमा चाहिँ हामी दनुवारहरू अहिले चाहिँ एकत्रित भएर अहिले एउटै संस्थाको रूपमा चाहिँ यो दनुवार जागरण समितिलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्दैछौँ हामी।
अलिकति अगाडि सोध्नुपर्ने प्रश्न अहिले सम्झेँ, म अहिले नै तपाईँलाई यो प्रश्न गर्छु। तपाईँ लामो समय राष्ट्र सेवक कर्मचारीको रूपमा काम गर्नुभयो। सेवानिवृत्त भएपछि आनन्दको जीवन बिताउनु छाडेर समाजको उत्थान, जातिहरूको उत्थान, भाषा धर्मको संस्करण, यसको संरक्षणमा चाहिँ अत्यन्तै धेरै चासोका साथ अगाडि बढ्नुभएको छ। जीवनको उत्तरार्धमा किन यो रहरहरू जागेको होला तपाईँमा?
पक्कै पनि अब म प्रहरी सेवामा पनि सानै दर्जादेखि सुरु गरेको हो र पछि आफ्नो अध्ययनलाई पनि मैले निरन्तरता दिएँ। त्यही हिसाबले मैले पदोन्नति पनि पाउँदै गएँ र पहिला चाहिँ नेपाल प्रहरी, त्यसपछि अब देशको परिस्थिति त्यस्तै भयो र त्यो हिसाबले म नेपाल प्रहरीबाट सशस्त्र प्रहरी बलमा चाहिँ 2059मा प्रवेश गरेँ र सशस्त्र प्रहरी उपरीक्षक पदबाट चाहिँ सेवानिवृत्त भएँ। मैले 30 वर्ष सेवा अवधिमा पनि मैले राम्रै काम गरेँ, विदेश पनि जाने मौका पाएँ। आफ्नो एउटा सङ्घर्षले पनि होला र एउटा अनुशासित हिसाबले काम गर्दा मैले पाएको अवसरले पनि अब अगाडि मैले बढ्ने चाहिँ मौका पाएँ। र अहिलेको यो जुन दनुवार जागरणको जुन विगत 11 वर्ष जुन अवस्था थियो, त्यसलाई चाहिँ सुधार गर्ने यसैले सायद सक्छ भन्ने खालको भएर पाँचौँ अधिवेशनबाट म चाहिँ निर्वाचित भएँ। र यसको लागि चाहिँ अलिकति बौद्धिक, त्यसपछि इकोनोमिक आर्थिक सपोर्ट भएका व्यक्तिले मात्रै संस्था चलाउन सक्छ र सबैको आशा र भरोसाको रूपमा चाहिँ मलाई नै चयन गर्नुभएकोले म खुसी पनि छु र यसको लागि चाहिँ म निरन्तर प्रयासरत छु। सायद म आफ्नो कार्यकालमा जुन एउटा विश्वास बोकेका छन् हाम्रा स्वजातिहरूले, त्यो अनुसारको म काम गर्छु जस्तो मलाई लागिरहेछ, म राम्रै गर्छु जस्तो सोच बनाएको छु।
एकजना व्यक्ति एउटा पेसाबाट अर्को पेसामा लाग्दै गर्दा त्यो एउटा पेसा र अर्को पेसा केही रूपमा आबद्ध भएको हुन्छ। एउटा पेसाबाट अर्को पेसामा गएर काम गर्दा अलिक सहज हुने वातावरण पहिले नै सिर्जना भइसकेको हुन्छ। तर तपाईँको जीवनमा चाहिँ नितान्त दुईवटा फरक पाटोहरू छन्। एउटा इमान्दार राष्ट्रसेवक भएर कर्मचारीको रूपमा लामो समय व्यतीत गर्नुभयो, फेरि अहिले आएर समाजसेवाको क्षेत्रमा काम गरिराख्नु भएको छ। यसमा त नितान्त फरक पाटो छ, यसलाई चाहिँ कसरी मिलाएर जाँदै हुनुहुन्छ?
यो त आफूमा पर्ने कुरा हो, आफूमा डिपेन्ड गर्छ जस्तो मलाई लाग्छ। मैले जुन रूपमा राष्ट्रसेवकको रूपमा काम गरेँ, म सहज ढङ्गबाट नै निर्वाह गर्दै आएँ र अहिले पनि यो दनुवार जागरण समिति मात्रै होइन, म आफ्नो समाजसेवाको हिसाबले अब जस्तो हाम्रै टोल समाजमा धेरै बौद्धिक वर्गका व्यक्तित्वहरू छन्, त्यहाँ पनि अब जस्तो हाम्रो अहिले श्री शक्तिपीठ दुर्गा भगवती मन्दिर सेवा समिति छ, त्यसमा म सचिवको रूपमा काम गर्दै आएको छु। बजेटहरू व्यवस्थापन, बजेटहरू कसरी ल्याउने, मन्दिर पनि अब 2 तल्ला जति निर्माण भइसकेको छ। नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको यो कोशी प्रदेशको म सचिवको रूपमा पनि काम गर्दैछु र दनुवार जागरण समितिको अब केन्द्रीय अध्यक्षकै रूपमा काम गरिरहेको छु। र यो जस्तो हामीले अहिले जिरोबाटै सुरुवात गरे जस्तो मैले अनुभव गरेको छु। हामी आइसकेपछि यो बिचमा प्रशासनिक कुराहरू पनि सबै लथालिङ्गै अवस्थामा थियो। त्यो चाहिँ अब मलाई सहज भयो, किनभने प्रशासन चलाएर आएका व्यक्ति भएकोले कुनै कार्यालयमा कुनै कामको लागि जाँदा पनि अब राम्रै रेस्पेक्ट गर्नुहुन्छ र जातीय संस्थालाई पनि त्यो सहज हुन्छ काम गर्नमा। हाम्रो जस्तो जातीय व्यक्तित्वहरूले जुन जग्गा पनि दान गर्नुभएको छ, ती जग्गाहरूको कुनै व्यवस्थापन थिएन, ती हामी व्यवस्थापन गर्दैछौँ। किता नम्बर, त्यसपछि ट्याक्सहरू बुझाएको छ छैन, ती सबै हाम्रो मोटामोटी 6 बिघा जति जग्गाहरू हामीले पत्ता लगाइसक्यौँ र त्यो पत्ता लगाउने क्रममै छौँ। त्यसको यथावधिक रेकर्डहरू चाहिँ हामी राख्ने कार्यहरू गरिरहेका छौँ। संस्था अपडेट थिएन, 5 वर्षसम्मको नवीकरण पनि नभएको अवस्था थियो, संस्था कोल्याप्स हुने अवस्था थियो।
संस्था सञ्चालन र संस्थाको क्रियाकलापहरूको विषयमा अलिक पछि जोड्छु। अलिकति तपाईँको व्यक्तित्वसँग जोडिएको कुरासँगै फेरि पनि एकचोटि म तपाईँसँग आउन चाहन्छु। जस्तै एउटा प्रोफेसन सकेपछि फेरि अर्को सुरुवात गर्दै गर्दा जिरोबाट प्रारम्भ हुनुपर्छ, त्यो तपाईँले गरिराख्नु भएको छ। मलाई चाहिँ व्यक्तिगत कस्तो लाग्छ भने एउटा फिल्डबाट अर्को फिल्डमा गएर फेरि जिरोबाट काम गर्न पाए कस्तो मजा हुन्थ्यो होला जस्तो फिल लाग्छ। धेरैजनालाई यस्तो कुरा पनि हुनसक्छ होला, तपाईँलाई पनि सम्भवतः त्यो हुनसक्छ, त्यही भएर अहिले तपाईँ रमाइराख्नु भएको छ। समाजसेवा चाहिँ के हो त खासमा? वास्तविक रूपमा चाहिँ आफ्नो जातिहरूको उत्थानको रूपमा काम गर्दा के हुँदो रहेछ, तपाईँलाई कस्तो अनुभव भएको छ?
पक्कै पनि अब आफू त्यसैमा रमाउन सक्नु नै सबभन्दा ठुलो कुरा मलाई लाग्छ। सबैजना अब समाजले कसरी खुसी बनाउने, समाजले के चाहेको छ, जस्तो आफ्नै जातिको कुरा गर्दाखेरि जातिले के चाहेको छ त्यो अनुसारको आफूले सेवा दिन सक्नु नै त्यसैमा आनन्द लाग्छ जस्तो मलाई लाग्छ। जस्तो अब जातीयमा के कमी कमजोरीहरू छन्, कस्तो किसिमले अगाडि बढाउने, त्यसमा अरूको साथ सहयोग लिएर कसरी अगाडि बढ्ने भन्ने खालको त्यो आफैमा डिपेन्ड पर्ने कुरा हो। र मलाई लाग्छ म यसैमा रमाइरहेको छु।
समाजसेवामा स्वार्थ छ कि छैन होला?
हुनसक्छ, तर ममा छैन पक्कै पनि।
तपाईँमा चाहिँ छ कि छैन?
अब यो अहिलेको अवस्था जुन छ र यो बिग्रिएको कारण पनि अहिले जुन संस्था सुदृढीकरण नहुनुको कारण चाहिँ व्यक्तिगत स्वार्थ हो। तपाईँले कुनै पनि संस्थालाई यदि अगाडि उचाइमा पुर्याउनु छ भने व्यक्तिगत स्वार्थलाई चाहिँ त्यागेर निस्वार्थ भावनाले काम गर्यो भने पक्कै पनि त्यो संस्था अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
र म त्यही निस्वार्थ भावनाले अहिलेसम्म सेवा प्रदान गर्दै आएको छु र त्यसमा निरन्तर लागिरहनेछु भन्ने मलाई विश्वास छ।
नेतृत्व गर्नेहरूले आफ्नो स्वार्थ प्रयोजनका लागि लामो समय नेतृत्व गर्छु भन्ने विश्वास दिलाउने जनतालाई त्यस पछाडि आफ्नो स्वार्थ पुरा भएपछि फेरि अलग हुने परिपाटी पनि छ नि।
डेफिनेटली यो छ, तर सबैमा नहुन पनि सक्छ। त्यही उदाहरणको रूपमा चाहिँ काम गर्दाखेरि आफू एक्लो पहिचान बनाउन चाहिँ सफल हुन्छ भन्ने खालको मैले सोच लिएर यो संस्थामा आबद्ध भएको र सबैको आशा अपेक्षा चाहिँ यसैले चाहिँ केही गर्न सक्छ। यतिका दिनसम्म यो दनुवार जातिको पहिचानै मेटाउने अवस्था आइसकेको बेलामा यही व्यक्तिले चाहिँ गर्न सक्छ भन्ने खालको एउटा आशा र भरोसा लिएका छन् हाम्रा स्वजातिहरूले र म त्यसमा चाहिँ निरन्तर लागि नै रहनेछु, गर्छु पनि। यो चाहिँ म यही माध्यमबाट चाहिँ म हाम्रो स्वजातिलाई चाहिँ विश्वास पनि दिलाउन चाहन्छु म।
अब नेपालमा दनुवार जातिको सङ्ख्या कति छ? अब चाहिँ विषयवस्तुमा प्रवेश गरेर कुरा गरौँ।
हुन्छ, दनुवार जातिको यो जुन 2078 को जनगणना अनुसार यो 82,784 मात्रै देखाएको छ। अब त्यही तथ्याङ्कलाई हामीले मान्नुपर्ने बाध्यता पनि छ, तर त्यो चाहिँ एक्चुअल डाटा चाहिँ होइन। यसमा विभिन्न कारणहरू छन्। अब हाम्रा जुन जातिहरूमा जुन आफ्नो थर पछाडि दनुवार लेखाउनु पर्ने, आफ्नो परिचय दिँदा पनि फलानु सिंह दनुवार अथवा फलानु कुमार दनुवार, फलानु अधिकारी दनुवार भनेर गर्नुपर्नेमा फलानु अधिकारी अथवा फलानु सिंह मात्रै भन्ने खालको जुन छ, ती चाहिँ सबैमा चाहिँ यो जागरुकता ल्याउनु जरुरी देखिन्छ अहिले। यसको लागि पनि हामी युवाहरूलाई चाहिँ सचेत गराइरहेका छौँ र यो एवारनेस प्रोग्राम मार्फत चाहिँ आफ्नो थर चाहिँ अनिवार्य रूपमा चाहिँ परिचय दिँदा पनि म फलानु सिंह दनुवार अथवा फलानु कुमार दनुवार, फलानु राई दनुवार भन्ने दियो भने यसमा जातीय पहिचानमा चाहिँ केही सपोर्ट थप बल पुग्छ जस्तो मलाई लाग्छ। र जुन बेला चाहिँ जनगणना भयो त्यो बेलामा चाहिँ केन्द्रीय कार्य समितिबाट पनि जिल्ला जिल्लाका अध्यक्षजीहरूलाई इन्फर्मेसन अथवा पत्राचार गरेर जानकारी दिएको भए सायद यसमा केही सङ्ख्यामा थप हुन्थ्यो कि, त्यो चाहिँ भएको पाइएन। अन्य जातिहरूको हेर्दाखेरि त्यो केन्द्रीय लेभलमा चाहिँ सर्कुलर चाहिँ जारी गरे देख्छु, तर हाम्रो जातिबाट भएको थिएन। त्यो बेला म चाहिँ अब कार्य समितिमा आइसकेका थिएन। म त 49 के अरे 79 17-18 को अधिवेशनबाट निर्वाचित भएको, त्योभन्दा अगाडि भएको कारणले त्यो बेलामा अब निष्क्रिय रूपमा रहेको संस्थाले त्यो एवारनेस प्रोग्राम अथवा पत्राचार गर्ने कुरा पनि भएन, गरेन पनि, त्यो गर्नु पर्थ्यो।
यो आदिवासी जनजातिहरू धेरै जात जाति रहेका छन्, जसमा पनि दनुवार जातिलाई चाहिँ अति सीमान्तकृत भनेर छुट्याइएको छ।
हजुर हजुर,
अधिकार पनि दिइएको छ, अति सीमान्तकृतको अधिकार। अति सीमान्तकृत चाहिँ कसरी यसको वर्गीकरण हुँदो रहेछ?
अब न्यून आय भएका पनि हो, खास मेन चाहिँ आर्थिक स्तर चाहिँ अब न्यून भएका जातिलाई चाहिँ त्यसरी चाहिँ सीमान्तकृतमा राखिएको छ र सीमान्तकृत जातिमा पर्ने भएकोले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले कार्यालय सञ्चालन बापतमा पनि केही रकमहरू प्रदान, आर्थिक सहयोगहरू दिइरहेका छन्। ती चाहिँ अब म आउनुभन्दा अगाडि त 6 वर्षसम्म त्यो अपडेट नभएकोले त्यो पाएको पनि थिएन र म आइसकेपछि यो 1.5 वर्षदेखि हामीले त्यो पाइरहेका छौँ। यसको क्राइटेरिया भनेको त्यो न्यून आय स्रोत भएकै हिसाबले हो। अब आदिवासी जनजाति भनेको त अब आफ्नो पहिचान भएकै हिसाबले हुने हो।
अब यो संस्था सञ्चालनको कुरा नि अघिदेखि अलिकति हिजो लथालिङ्ग थियो, हामी सुधार्ने पक्षमा भर्खर अगाडि बढ्दैछौँ भनेर केही प्रसङ्ग जोड्नु भएको छ नि। के भएर संस्था जागरणमा उत्सुक रूपमा अगाडि बढ्न सकेको, लामो समय चाहिँ गुज्रिएर रहेको अवस्था थियो भनेर भन्दै हुनुहुन्छ, के कारणले त्यस्तो भयो?
मेन त जुन अघि यहाँले भन्नुभयो नि व्यक्तिगत स्वार्थको कुरा, सबभन्दा पहिला चाहिँ अब निस्वार्थ भावनाले काम गर्यो भने त्यो टाइममै चाहिँ अब वार्षिक साधारण सभाहरू गर्ने, अधिवेशनहरू गर्ने, म एउटै पदमा मै बसिराखौँ अथवा जुन एक आर्थिक स्रोतको कुराहरू आयो त्यो आर्थिक स्रोत चाहिँ अब संस्थागत रूपमा चाहिँ ब्याङ्क दाखिला नगर्ने, संस्थाको ब्याङ्कको खाता अपडेट नगर्ने, खातै नराख्ने, र धेरै पहिलाका जुन खातालाई चाहिँ अपग्रेड गरेर अहिलेका कार्य समितिले ल्याएर चाहिँ त्यसलाई सञ्चालन गरौँ, त्यसमा आएका स्रोतहरू आम्दानीहरू चाहिँ जुन संस्थागत स्रोतहरू हुन्छ ती चाहिँ खाता मार्फत चाहिँ कारोबार गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने ती कुराहरू केही पनि थिएन पहिला।
अहिले चाहिँ व्यवस्थित छ?
अहिले चाहिँ व्यवस्थित छ। संस्था पनि अपडेट इयरली चाहिँ हामी अपडेट गरिरहेका छौँ। म आएको 1.5 वर्ष भयो। 1.5 वर्ष भन्दाखेरि मैले 3 वर्षको नवीकरण चाहिँ गराउनु पर्ने अवस्था आयो र हामी 82 को असार मसान्तसम्मको हामीले संस्था नवीकरण भइसकेका छ, हाम्रो अपडेट छ अहिले। र अपडेट नभएसम्म यहाँले कुनै पनि सुविधाहरू पाउनुहुन्न, त्यो हिसाबले हो।
अहिले चाहिँ के के सुविधा दनुवार समुदायले के के सुविधा पाउँदो रहेछ केन्द्रीय यो जागरण समितिबाट चाहिँ?
केन्द्रीय जागरण समितिबाट चाहिँ अब जिल्ला जिल्लामा जुन कार्यक्रमहरू, एवेरनेस प्रोग्रामहरू जुन छ त्यसको लागि चाहिँ हामीले आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानमा चाहिँ 4वटा प्रोपोजलहरू पेस गरिसकेका छौँ 4 जिल्लाको लागि अहिले पहिलो फेजमा, र अन्य कार्यालय सञ्चालन बापतको र दनुवार कम्युनिटी बिल्डिङको लागि पनि हामीले प्रोपोजल पेस गरेका छौँ। त्यो स्वीकृत भएर आएपछि हामीले जिल्ला जिल्लामा कार्यक्रम पनि सञ्चालन गर्छौँ। र आर्थिक हिसाबले अब जस्तो बड्की एकादशी सिन्धुलीमा मनाउने गरेको छ, यसपालि उदयपुरमा पनि मनायो। बन्चुमन एकादशी भनेर मोरङ जिल्लाको उर्लाबाडीमा मनायो। त्यस्तै वैशाखको 2 गते सिरुवा मेला लाग्छ, त्यहाँ राजा हरसिंह देवको मन्दिर पनि छ, त्यहाँ सिराहा जिल्लाको लक्ष्मीपुर पतारी गाउँपालिकामा प्रत्येक वर्ष हामी यो 2 वर्ष, विगत 2 वर्षदेखि हामी त्यहाँ कार्यक्रम गर्छौँ। त्यस्तै दुधाने दुधमती माई महोत्सव हामीले यो धनुषा जिल्लाको महेन्द्रनगरमा छ, त्यहाँदेखि नजिकै छ, त्यहाँ हामी पोहोर साल पनि कार्यक्रम गऱ्यौँ र यसपालि पनि कार्यक्रम गर्नलाई चाहिँ प्लानिङ गर्दैछ। यी कार्यक्रमहरूको लागि चाहिँ दनुवार जागरण समितिले केही आर्थिक रकमहरू चाहिँ सहयोग गर्दै आएका छौँ हामीले हाम्रै आन्तरिक बजेटबाट। त्यो पनि कुनै गभर्मेन्टको बजेट चाहिँ होइन, हाम्रै आन्तरिक स्रोतबाटै हो। र हामीले गभर्मेन्टको इकोनोमिक सपोर्ट भनेको त्यही आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जुन छ त्यो प्रतिष्ठानबाट मन्थली 7,000 आइरहेकोमा चाहिँ यसपालिदेखि यो आर्थिक वर्षदेखि 10,000 चाहिँ पाउनुहुन्छ भनेर हाम्रो कमल राजवंशी सर सदस्य सचिव हुनुहुन्छ, उहाँले जानकारी गराउनु भएको छ। माघमा सायद 6 महिनाको एकपल्ट त्यो पैसा आउँछ होला।
दनुवार जातिहरूको सबैभन्दा बसोबास धेरै रहेको ठाउँ मुख्य थलो चाहिँ कहाँ हो?
तराईमा चाहिँ रजनहरूको बसोबास सर्लाही जिल्ला र सिराहा, तर सिराहामा बढी, सर्लाहीमा बढी छ। र कचेरिया जुन भन्छौँ हामी त्यो दनुवारको बसाइ चाहिँ सिन्धुली जिल्लामा म्याक्सिमम छ। सबभन्दा बढी बसोबास भएकै त्यही सिन्धुली र सिराहा जिल्ला, त्यसपछि अब के अरे सर्लाही जिल्ला, त्यसपछि सिराहा, अरू अरू जिल्लामा मोरङदेखि झापा, मोरङ, सुनसरी यी सबैमा सर्लाहीसम्म र यताको उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक यी सबैमा बसोबास छन्।
सबैभन्दा धेरै चाहिँ मधेस क्षेत्र,
सिन्धुली, मधेस र मधेस क्षेत्रमा यी जिल्लाहरूमा भए र पहाडमा चाहिँ सिन्धुलीमा सबभन्दा बढी छ।
व्यक्तिगत रूपमा मैले तपाईँहरूको समुदायमा देखेको एउटा प्रसङ्ग चाहिँ के छ भने नि, तपाईँहरू आदिवासी जनजाति हौँ हामी, त्यसमा पनि अति सीमान्तकृत वर्गका हौँ भनेर तपाईँहरूले दनुवारको आफ्नै अधिकार खोज्दै हुनुहुन्छ, राज्यसँग माग्दै हुनुहुन्छ। तर तपाईँहरूले आफ्नो जात जुन जाति छ नि, जसले तपाईँहरूले दनुवार लेख्नुहुन्छ, तर त्यो दनुवार पनि बिस्तारै मेटिँदै जाँदै गरेको अवस्था पनि म पछिल्लो समय देख्छु। किनभने तपाईँहरूको नामको पछाडि थर तपाईँहरूले दनुवार नलेखेर कतिले चाहिँ अधिकारी राई लेख्ने परम्परा पछिल्लो समय व्याप्त रूपमा अगाडि बढेको छ। यसले त भोलि समस्या ल्याउला नि त।
पक्कै पनि अब यो समस्या
जहाँ धेरै जाति, जहाँ जुन ठाउँमा अन्य जाति रहेका छन् त्यहाँ बसोबास गर्ने दनुवारहरूले त्यही खालको सिको गर्दै अगाडि बढिरहेका छन्। सिधा कुरा चाहिँ
अब यो व्यक्तिगत स्वार्थ पनि हुन सक्छ, फाइदा कसरी लिने भन्ने खालको पनि हुनसक्छ। तर पहिले भन्दा पनि अहिले चाहिँ यसरी थर चाहिँ छुटाएर आफ्नो जाति मात्रै लेखाउने भन्ने खालको होइन।
त्यसको त अभियानमा हुनुहुन्छ तपाईँहरू।
यो हजुर हजुर, अब कोही अधिकारी कोही सिंह, तर अहिले हामीले जोड के गरिरहेछौँ भने परिचय दिँदा नै त्यो दनुवार चाहिँ अवश्य चाहिँ भन्नुपर्छ है भन्ने खालको त्यो चाहिँ एउटा हामी प्रत्येक जुन जिल्लाबाट प्रतिनिधित्व गर्ने हाम्रो केन्द्रीय कार्य समितिमा छ पदाधिकारीज्यूहरू, उहाँहरू मार्फत हामी जानकारी गराउँदैछौँ। त्यो लोप हुने अवस्थामा चाहिँ हामी जान दिँदैनौँ। पहिला चाहिँ राई मात्रै लेखाउने चलन थियो बुढापाकाहरूले, तर त्यो बेलामा पनि कतिले दनुवार लेखाउँथे। तर अहिले चाहिँ हामीले जुन अभियान सञ्चालन गरेका छौँ त्यसमा चाहिँ त्यो आफ्नो थर चाहिँ छुटाउनु हुँदैन र छुटाउँदा पनि छुटाउँदैन। अब
व्यक्तिगत स्वार्थ भन्नुभयो नि, जस्तै एकजना दनुवार जातिले अधिकारी लेख्दा चाहिँ के स्वार्थ हुँदो रहेछ?
यस्तो छ यसमा, अब स्वार्थ भन्दा पनि अधिकारी लेखायो, उसको पिता पुर्खाले जुन लेखाइदियो बस सकियो, तर दनुवार चाहिँ लेखाउने चलन भएन। अब जस्तै मेरै कुरा गर्नुहुन्छ भने मेरो बुवाको अब नाम पछाडि दनुवार लेखाएको छ भने मेरोमा लेखाएन। अब स्वार्थ भन्नाले अब जस्तो थारू कोही लेखाउँदो रहेछ अहिले, थारूको अब राज्यले चाहिँ छुट्टै व्यवस्था गरेको छ, उसको छुट्टै
अधिकारहरू छन्।
अधिकार छन्, दनुवारको छैन, मुस्लिमको छुट्टै छ होइन, मधेसीको छुट्टै छ होइन, मधेसीमा पनि धेरै जात जातिहरू पर्छन्। भनेपछि फलानु थारू लेखायो भने थारूको कोटाबाट म पर्न सक्छु कि भन्ने खालको चाहिँ त्यो हिसाबले मैले चाहिँ भन्न खोजेको चाहिँ त्यो हो।
शिक्षामा प्रशासनमा तपाईँहरूको सहभागिताको विषय अलिक पछि जोड्छु। जसरी तपाईँहरू पछिल्लो समय त्यसरी आफ्नो जुन जातलाई चाहिँ जातिलाई चाहिँ पछाडि राखेर अर्को जातिसँग मिसिने प्रयत्नमा केही व्यक्तिहरू देखिन्छ नि, त्यसले त जातीय स्वाधीनता, व्यक्तिगत स्वाधीनता त भराउँदै जाने हो नि त। यसलाई रोक्ने चाहिँ तपाईँहरूको के नयाँ योजना छ त?
पहिला त यही मैले बारम्बार भने यहाँलाई कि पहिलाको जुन 11 वर्षको पिरियडको जुन ग्याप थियो हाम्रो, त्यसलाई फुलफिल गर्नलाई त हामीलाई केही समय लाग्ने हो। त्यही बेलामा चाहिँ अब दनुवार जातिको त कुनै न संस्था प्रोटेक्सन गर्ने कुनै संस्था छैन। भनेपछि दनुवार पनि अब थारूसँग बिहा गर्ने, थारू लेखाउने, थारू लेखाएपछि आफ्नो कोटा चाहिँ सुरक्षित हुने हो भन्ने खालको जागिर पनि पाउने भयो। जागिरकै लागि त हो मेन कुरा। त्यो हिसाबले चाहिँ थारू लेखाउन सुरु गरेको थियो। बिचमा तपाईँ यहीँ पनि अब यो भाटभटेनी सुपर मार्केटदेखि उत्तरतिर 2-3 किलोमिटर हाम्रो जातिहरू बसोबास छन्। होइन, हामी थारू नै चौधरी नै लेखाउँछ त के फरक पर्यो भन्ने खालको क्वेसन गरेको थियो। किनभने यहाँका जुन दनुवार जागरण जिल्ला शाखा कार्यालयका जुन अध्यक्ष थिए उहाँ बित्नुभयो, त्यसपछिको अध्यक्षै थिएन र पछि हामीले नै अलिकति यो दनुवारहरूलाई चाहिँ कन्भिन्स गरेर पछि दनुवार जागरण समिति जिल्ला शाखा कार्यालय सुनसरीको चाहिँ अधिवेशन गराइयो र त्यसपछि फेरि तिनीहरूलाई चाहिँ मोटिभेट गरेर अहिले दनुवार चाहिँ लेखाउनुपर्छ है, दनुवार भन्नुपर्छ भनेर बनाइयो। यस्तो अवस्था छ।
अब नि जस्तै कार्यालय सञ्चालनको कुरा, व्यवस्थापनको पक्षको कुरा अलिकति खुल्दुली हुने विषय हो नि। जातीय संस्था सञ्चालन चाहिँ भइरहेछ, कार्यक्रमहरू पनि सञ्चालन भइरहेछ, तर त्यसको आर्थिक स्रोत के हो भनेर धेरैजनाले मनभित्र खुल्दुली राख्छन्। तपाईँहरूको संस्था सञ्चालनको आर्थिक स्रोत के हो? सरकारले तपाईँहरूलाई वार्षिक कति पैसा दिन्छ? आदिवासी जनजाति महासङ्घले बेग्लै पैसा दिन्छ कि दिँदैन?
यसमा हाम्रो कार्यालय सञ्चालनको लागि चाहिँ दनुवार जागरण समितिलाई अघिल्लो आर्थिक वर्षमा 7,000को दरले कार्यालय सञ्चालन बाबतमा दियो। र मैले अघि जुन भने कमल राजवंशीज्यूले प्रतिष्ठानका सदस्य सचिव जो हुनुहुन्छ उहाँले चाहिँ यसपालिदेखि 10,000 पाउनुहुन्छ भन्ने खालको हो। तर जिल्लागत जिल्ला शाखाहरूलाई चाहिँ त्यस्तो कुनै व्यवस्था छैन। र नेपाल आदिवासी जनजाति महासङ्घबाट म 1.5 वर्षको कार्यकालमा हुँदासम्म एक पैसाको पनि कुनै आर्थिक सहयोगहरू दिएको छैन। जुन आदिवासी जनजाति महासङ्घका जुन जातीय घटकहरू छन् तिनीहरू सबैलाई, दनुवार जातिलाई मात्रै होइन कि अन्य जातिलाई पनि त्यो भित्र चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सोच राख्नुपर्ने हो। हामी त आफ्नो संस्था मैले आफ्नो व्यक्तिगत प्रयत्नबाट जुन प्रशासनिक कुराहरू मिलाएर जुन रकमहरू जहाँबाट आउनुपर्ने हो आर्थिक स्रोत हामी जुटाइरहेछौँ। तर कतिपय यस्ता जातीय संस्थाहरू छन् कि त्यसको कार्यालय सञ्चालन गर्न पनि धौधौ परिरहेको छ। ती आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषदको बैठकमा आवाजै उठाएका थिए कतिपय जातीय घटकहरूले।
कि सरकार के अरे सर हामी त यो संस्थै चलाउन गाह्रो भयो, हात जोडेर उभियो बिचरा। हाम्रो त्यो अवस्था चाहिँ छैन अहिले। यो दनुवार जागरण समितिलाई चाहिँ हामी निर्धक्कका साथ हामी चाहिँ यो सञ्चालन गरिरहेछौँ। जिल्ला जिल्लामा चाहिँ अब जुन जातीय पहिचानको लागि कार्यक्रमहरू पनि हामी गरिरहेका छौँ। मैले भनिहालेँ जुन दुधमती महोत्सव, अब त्यसमा यहाँहरू गएर एउटा प्रोग्राम दिनुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ। त्यस्तै एकादशी प्रोग्राम जुन बड्की एकादशी प्रोग्राम छ त्यो चाहिँ सिन्धुली जिल्लाका साथीहरू धेरै एक्टिभली कार्यक्रम गरिराख्नु भएको छ र त्यसको देखोसिखोमा चाहिँ तपाईँको यसपालिदेखि उदयपुरले पनि कटारीमा चाहिँ यो बड्की एकादशी कार्यक्रम सञ्चालन गर्यो।
हुन्छ, हाम्रो कुराकानीलाई म एकछिन रोक्छु, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पनि हाम्रो कुराकानी रहनेछ। दर्शकबिन, कार्यक्रम सूर्योदयको आजको बसैमा दनुवार जागरण समितिका केन्द्रीय अध्यक्ष रामकुमार सिंह दनुवारसँग दनुवार जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति लगायतका पक्षहरूमा कुराकानी गर्दैछौँ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पनि हाम्रो कुराकानी जारी रहनेछ। यो छोटो विश्रामपछि पुनः स्वागत छ दर्शकबिन, एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम सूर्योदयमा रहेका छौँ। सूर्योदयमा आज हामीले दनुवार जागरण समितिका केन्द्रीय अध्यक्ष रामकुमार सिंह दनुवारसँग विशेष रूपमा दनुवार जातिहरूको विषयसँग सम्बन्धित कुरा गर्दैछौँ। पुनः स्वागत छ तपाईँलाई।
Thank you.
हामीले केही प्रसङ्गहरू जोडिसकेका छौँ। अब पहिचानको कुरा आयो नि, अलिकति जातिगत पहिचानको कुरा। विशेषतः पहिचान भन्ने बित्तिकै एउटा जातिको भाषा, धर्म, संस्कार, संस्कृतिका विषय नै अलिकति धेरै जोडिन्छन्। अब पछिल्लो समय चाहिँ आदिवासी जनजातिका भाषा, धर्म लगायतका अन्य पहिचानहरू बिस्तारै लोप हुँदै जाने स्थिति छ। त्यसमा कति समुदायले बृहत रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गर्छन्, सचेतनाका कार्यक्रमहरू अगाडि बढाउँछन् र त्यसले भाषा लगायतका अन्य पहिचानहरूको संरक्षण र सम्वर्धनमा विशेष टेवा पुगेको पनि पछिल्लो समय उदाहरणहरू देखिन्छ। अब तपाईँहरूको समुदायमा चाहिँ भाषाको संरक्षणको काम कसरी भइरहेछ, भाषाको अवस्था चाहिँ कस्तो छ?
हाम्रो यो दनुवार भाषाको सम्बन्धमा यो यहाँले भन्नुभयो जस्तै लोप हुने क्रम जुन भन्नुभयो त्यो चाहिँ पक्कै पनि देखिन्छ। तर यसको लागि चाहिँ अहिले जिल्ला जिल्लामा जस्तो सिन्धुलीमा दनुवार भाषा विषयमा 3वटा विद्यालयमा चाहिँ यो पाठ्यक्रम तयार गरेर नेपाली भाषालाई चाहिँ दनुवार भाषामा चाहिँ रूपान्तर गरेर कक्षाहरू सञ्चालन भइरहेको छ।
त्यस्तै अब योभन्दा अगाडि असोजको 30 गतेबाट सायद यो दनुवार भाषामा हाम्रो अमरध्वज लामा सरसँग कोअर्डिनेसन गऱ्यौँ हामीले र दनुवार भाषामा चाहिँ समाचार प्रसारणको लागि चाहिँ अनुरोध गऱ्यौँ उहाँलाई र अन्य साथीहरूले पनि सहयोग गर्नुभयो यसमा र त्यो दनुवार भाषा चाहिँ अहिले प्रसारण भएको अवस्था छ। र अबको आगामी बैठकमा चाहिँ हामीले यो एनटिभीबाट पनि दनुवार भाषा चाहिँ प्रसारणको लागि चाहिँ हामी अनुरोध पत्र पनि हामी पठाउँछौँ र यसको लागि चाहिँ अब एनटिभीबाट पनि दनुवार भाषाको समाचार प्रसारण भयो भने एउटा पहिचान, जातीय पहिचानमा चाहिँ टेवा पुग्छ जस्तो मलाई लाग्छ। भाषा जिल्लागत फरक भए तापनि जुन गोरखापत्रमा जुन प्रकाशन भइरहेको छ अहिले दनुवार भाषाको समाचारहरू, त्यसैले चाहिँ हामी आधिकारिक रूपमा मानेर त्यो हिसाबले अगाडि बढ्दैछौँ हामी।
नेपाल टेलिभिजनले राष्ट्रका सबै भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणमा विशेष योगदान दिँदै आएको छ। आशा छ दनुवार भाषा पनि नेपाल टेलिभिजनबाट समाचारको माध्यममा प्रसारण हुन्छ भन्ने। म फेरि पनि जोडेँ, जस्तै एउटा जातिको मुख्य पहिचान अलि धेरै भाषासँग जोडिएको हुन्छ होला, होइन?
हजुर हजुर।
जसले आफ्नो भाषा बोल्यो, आफ्नो भाषा जान्यो, त्यहीँबाट पहिचान पनि स्थापित हुने होला नि त। अब भाषा लोप हुने क्रममा छ भनेर तपाईँले भन्नुभएछ। केन्द्रीय अध्यक्षले नै भन्दै गर्दा के कारणले चाहिँ लोप हुँदै रहेछ त, यसको विषय चाहिँ के रहेछ त खासमा?
अब अहिले यो आधुनिक युगमा अब विभिन्न जस्तो माध्यमहरू, जस्तै अहिलेका जुन अब अङ्ग्रेजी माध्यम, त्यसपछि नेपाली, अब त्यो अङ्ग्रेजी बोल्ने चाहिँ अलि राम्रो भयो। सबै अब आफ्नो बच्चाहरूलाई चाहिँ अङ्ग्रेजी भाषा त्यसपछि नेपाली भाषा जान्यो भने सरकारी सेवामा चाहिँ प्रायोरिटी मिल्छ, कम्पिटिसनमा चाहिँ आउन सक्छ भन्ने खालको। र त्यसमा चाहिँ अब सरकारले यसमा ध्यान पुर्यायो भने, दनुवार भाषालाई पनि यसमा अलिकति प्रायोरिटी दियो भने यो भाषामा चाहिँ अलिकति बढी जोड दिन्छन्। त्यो हिसाबले चाहिँ अब भाषागत रूपमा यसमा चाहिँ जातीय मात्रै होइन कि यसमा सबैले चाहिँ अब ध्यान पुर्याउनु जरुरी छ। भाषा आफ्नो घर परिवारमा जुन बोल्ने भाषाहरू हुन्छ, यसमा अब हामी तराईमा बस्ने मैथिली भाषासँग पनि प्रभावित भएका छौँ हामी। त्यस्तै भित्री मधेस र पहाडमा बस्नेहरू नेपाली भाषासँग पनि दुइटै मिक्स गरेर अहिले त्यो हिसाबको प्रभाव चाहिँ परेको छ। तर यसमा पहिचानको लागि जुन हामीले अब प्रयास गरिरहेका छौँ, रेडियो नेपालबाट जुन समाचार आइरहेछ, जस्तो एनटिभीबाट जुन हामी अब प्रयत्न गर्नेछौँ, त्यसको लागि यो चाहिँ सबै संरक्षणका लागि चाहिँ हामी गर्ने हो। यसमा सरकारले पनि दनुवार भाषाले जुन प्रायोरिटी दिएर नै रेडियो नेपालमा चाहिँ समाचार प्रसारण भइरहेको छ, यो चाहिँ पक्कै पनि पछि सहयोगको रूपमा चाहिँ हुन्छ र यो सेभ चाहिँ हुन्छ यो भाषा चाहिँ। यसमा चाहिँ सबैले ध्यान पुर्याउनु जरुरी छ।
अब संस्कृतिको कुरा हुन्छ नि, संस्कार संस्कृतिहरू विशेष गरेर महत्त्वपूर्ण जातीय परिचय पनि हो संस्कार संस्कृतिहरू। पछिल्लो समय चाहिँ केही मूल बाहेक केही संस्कार संस्कृतिहरू चाहिँ परिमार्जित हुँदै जान थालेका छन्। आधुनिकतासँग मिसिएर परिमार्जित हुँदै गएका संस्कार संस्कृतिहरूले भोलिको दिनमा तपाईँहरूको संस्कार संस्कृतिहरू कायम रहन्छन् भन्ने कुनै आधार छ?
आधार यसमा हामीले बनाउनु पर्छ।
मुख्य कुराहरू चाहिँ छ होइन, तर केही कुराहरू चाहिँ परिमार्जित हुँदैछन्।
परिमार्जित त हुँदैछ। अब आधुनिक अब युगमा चाहिँ अब सबै त्यही आधुनिक हिसाबले बन्न खोज्न चाहिँ स्वाभाविक नै हो, तर
पश्चिमा संस्कृतिको प्रभाव हो,
प्रभाव चाहिँ हो, मान्नुपर्छ हामीले। तर जातीय पहिचान, आफ्नो संस्कारलाई पनि भुल्नु हुँदैन भनेर जुन हामी प्राकृतिक पूजक भएको हिसाबले हामी त्यसलाई पनि मान्यता दिन त छोड्दै छोड्दैनौँ। जस्तो बिहाबारीकै कुरामा पनि लभ म्यारेज भए पनि एरेन्ज म्यारेजको कुरा त हामी कहिले बिर्सन सक्दैनौँ। हाम्रो संस्कार त छँदैछ, त्यो संस्कारलाई नभुल्नकै लागि र संस्कार लोप नहोस् भनेर न यो हामीले अहिले यो जुन एवारनेस प्रोग्रामहरू, यो कार्यक्रम हामी जिल्ला जिल्लामा गर्दैछौँ, यसैको लागि नै हो। यसले चाहिँ पक्कै पनि सेभ त गर्छ, तर कालान्तरमा गएर के हुन्छ भनेर त्यो त भन्न त अलिकति गाह्रै छ।
पुस्तान्तरणको कुरा अलिकति महत्त्वपूर्ण रूपमा म उठाउँछु, किनभने एउटा जातिको भाषा, धर्म, संस्कार, संस्कृति जीवित रहनका लागि पुस्तान्तरण सबैभन्दा ठुलो आवश्यकता होला। तपाईँले तपाईँका पछिल्लो पुस्ताहरूलाई आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरू कसरी सार्दै हुनुहुन्छ? तपाईँहरूको यो अभियान छ कि छैन?
अभियान छ हाम्रो। जस्तो प्रत्येक आफ्नो परिवारका जुन सदस्यहरू छ, हामी आफ्नै भाषामा पनि बोल्छौँ। त्यसपछि हाम्रा जुन रीतिरिवाजहरू, संस्कारहरू छन्, ती संस्कारहरूमा चाहिँ आफ्नो बालबच्चालाई सहभागी गराउने, जुन घरमा हाम्रो कुल देवताहरूको जुन पूजा हामी गर्छौँ, त्यो हाम्रो बच्चा डाक्टर भए पनि, इन्जिनियर भए पनि अथवा जे भए पनि हामी त्यसलाई त्यही रूपमा ढालेर चाहिँ हामी काम सिकाइरहेका हुन्छौँ। आफ्नो संस्कार यो हो, यो अनुसार यो भुल्नु हुँदैन भनेर प्रत्येक बुवा आमाले चाहिँ हाम्रो दनुवार स्वजातिका सबैले यो सिकाइरहेका छन्।
अब शिक्षामा अति सीमान्तकृत समुदाय दनुवार जातिको उपस्थिति र सहभागिता कस्तो छ?
यो सहभागिता अहिले न्यून नै छ हाम्रो उसमा, तर पहिलेको तुलनामा अहिले अलिकति जागरुक पनि छन्। तर धेरैजसो जो अगाडि पुगे, जुन पहुँच भएका छन्, जो शिक्षित भए, तिनका परिवार मात्रै अगाडि बढ्न सके र जो न्यून आय स्तर भएका छन् त एक आध बाहेक अरू अगाडि बढ्न सकेका छैनन्। तिनको बारेमा पनि अब स्थानीय स्तरमै या केन्द्रीय स्तरमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ।
अब कार्यक्रमको अन्तिम समयमा छौँ, एउटा प्रश्न राख्छु तपाईँलाई। अबका दिनमा जति तपाईँको कार्यकाल छ त्यस पछाडि पनि सम्भवतः तपाईँ दनुवार जागरण समितिसँग आबद्ध नै रहेर काम गर्नुहुन्छ होला। तपाईँको योजना के छ जसले दनुवार जागरण समितिले अझै धेरै मजबुत बनाउँछ र तपाईँका लक्ष्यहरू भेटाउने नयाँ यात्रा तय गर्नेछ?
पक्कै पनि अब अहिले जुन आस्था र भरोसाको रूपमा जुन मलाई सबै दनुवार जातिहरूले, स्वजातिहरूले जुन आशा राख्नु भएको छ, त्यो हिसाबले चाहिँ सबैसँग सहकार्य गरेर हातोमालो गरेर चाहिँ कार्य गर्दाखेरि अवश्य नै सफल होइन्छ। र यसमा चाहिँ शिक्षा क्षेत्रमा कसरी अगाडि बढाउने, सामाजिक संस्कारहरूलाई चाहिँ जुन विकृतिहरू देखा परेका छन्, तराईका मात्रै होइन, अब भित्री मधेसमा पनि यो समस्याहरू देखिएका छन्। दहेज प्रथाको जुन कुराहरू आइरहेको छ, अहिले युवाहरूले धेरै उठाइरहेका छन् यी आवाजहरू। दहेज प्रथाले चाहिँ निर्मूलै त होइन, तर न्यूनीकरण चाहिँ गर्न सकिन्छ। बालविवाहको प्रथा पनि थियो पहिला, तर अहिले त्यो चाहिँ अन्त भइसकेको अवस्था छ। एक आध हुन सक्ला। अब अहिले 20 वर्ष पुगेपछि मात्रै छोराछोरीलाई बिहा गर्ने भन्ने खालको जुन छ कानुनी प्रावधान, अब यी कानुनी प्रावधानको बारेमा पनि धेरै हाम्रो जातिमा चाहिँ अब थाहा छैन। यसको बारेमा म त कानुनको विद्यार्थी पनि हुँ, अहिले मेरो थर्ड इयर फाइनल छ, पढाइ पनि जारी नै राखेको छु। पढाइ किन जारी राख्नु हो भन्ने खालको कुरा पनि आउन सक्छ। यो एउटा इतिहासको रूपमा र यसबाट चाहिँ अरूले पनि एउटा पथ प्रदर्शकको रूपमा लियो भने सजिलो हुन्छ। हाम्रा दनुवार युवा मात्रै होइन कि हाम्रा समाजमा बस्ने युवाहरू छ, उनीहरूले पनि 30 वर्ष सेवा अवधि सकाएर पनि अहिले पनि फर्दर स्टडीमै हुनुहुन्छ। भनेपछि आफ्नो एउटा सोच अगाडि राखेर बढ्यो भने
समग्रमा अबको बाँकी जिन्दगी समाजसेवा र त्यसमा पनि आफ्नो जातीय संस्थाको उत्थानको लागि।
उत्थानको लागि।
अब यो लगभग 40 मिनटको संवादको दौरानमा मैले सोध्न छुटेको र तपाईँले भन्न चाहेको के कुरा छ?
मेरो सबै दनुवार स्वजाति र समाजमा बस्ने सबैमा मेरो अनुरोध के छ भने आफ्नो बालबच्चालाई चाहिँ उच्च शिक्षा चाहिँ अध्ययनको लागि अभिप्रेरित गरेर स्कुल पठाउने, कलेज पठाउने, शिक्षा नै मुख्य हो। यदि शिक्षा प्राप्त गर्यो भने पक्कै पनि ऊ आफ्नो सफल जीवन चाहिँ जिउन सक्छ। पहिला पहिला चाहिँ म जोडिहालौँ यसमा, बिहाबारीको लागि चाहिँ कथासथा पक्का गर्नुभन्दा अगाडि चाहिँ त्यो जग्गा जमिन कति छ भन्ने हेरिन्थ्यो। अहिले चाहिँ शिक्षा हेर्छौँ हामी। शिक्षित छ, रोजगारमा छ, उसले जागिर पाएको छ भने त्यसलाई चाहिँ प्रायोरिटी दिन्छ। त्यही भएर शिक्षामा चाहिँ पहुँच बढाउनु पर्यो, आफ्नो बालबच्चालाई चाहिँ शिक्षित बनाउनु पर्यो। जुन अहिले दहेज प्रथाको कुरा छ, त्यो दहेज प्रथा चाहिँ लिनु भएन। आफ्नो छोराछोरीलाई पढायो भने उनीहरूको सबभन्दा ठुलो सम्पत्ति भनेको त्यही नै हुन्छ। र म लास्टमा एउटा यो के जोड्न चाहेँ भने अहिले यो लुम्बिनी प्रदेश र यो मध्य प्रदेशमा डिजिएम प्रोग्राम छ अहिले विश्व बैंकले दिएका, त्यसमा जसको सवाल उसको नेतृत्व भन्ने एउटा जुन नारा छ त्यो नभएर अहिले आदिवासी जनजातिका जुन मध्य प्रदेशका जुन संयोजक हुनुहुन्छ अथवा त्यो इकाइसँग समन्वय नगरेर यो चाहिँ 25वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रमहरू लागू भएको छ डिजिएम प्रोग्राम। यहाँलाई जानकारी छ कि छैन? त्यो प्रोग्राममा चाहिँ आफू खुसी हिसाबले चाहिँ बजेटको चाहिँ विनियोजित गरेर चाहिँ कामहरू भइरहेको छ। यसको लागि चाहिँ मध्य प्रदेशले चाहिँ अब यो आदिवासी जनजाति जुन समन्वय परिषदको जुन छ उसले विरोध पनि जनाइरहेको छ। त्यसमा चाहिँ मध्य प्रदेशको चाहिँ यसमा ध्यान जाओस्, आदिवासी जनजातिसँग चाहिँ समन्वय गरेर चाहिँ सहकार्य गरेर काम गर्यो भने आदिवासी जनजातिकै लागि आएका बजेटहरू यसमा चाहिँ अरूले हस्तक्षेप गरेर त्यो कार्यक्रम चाहिँ नलगोस्, आदिवासीकै जनजातिकै हितमा चाहिँ त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन होस्। यो म यसै टेलिभिजन मार्फत चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम सूर्योदयको आजको बसाइमा हामीले नेपाल सरकारद्वारा सूचीकृत आदिवासी जनजातिहरूमध्ये पनि अति सीमान्तकृत जाति दनुवार जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति संरक्षणको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको जातीय संस्था दनुवार जागरण समितिका केन्द्रीय अध्यक्ष रामकुमार सिंह दनुवारसँग विशेष रूपमा दनुवार जातिसँग सम्बन्धित विविध पक्षहरूको कुराकानी गरेका छौँ। कार्यक्रमको समय सकिएको छ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।